मिस्ड है। तपाईँहरूलाई म यस्तो देखाउन चाहन्छु कि लाइक जस्तो आएको छ नि त्यस्तै देखाउन चाहन्छु कि। Hello everyone, welcome back to my channel. I'm back another with a new vlog. So after a very long time मैले चाहिँ आज अनबक्सिङ भ्लग बनाउँदैछु and I'm really excited for this. र आज मसँग छ, यहाँ त छैन है, एकछिनमा आउँछ, just wait for it. So आज मसँग छ तपाईँको रोडको wireless ME microphone system. Yes, so अब कता छ? ओके वेट, हल्का टुनामुना जुनामुना हान्नुपर्छ। ओम छु। ल हेर्नुहोस्, आइपुगेको छ हामीसँग रोडको wireless ME and I'm really excited for this after a long time. So I want thanks my wife for sending me this from USA and it's an original. And कस्टको कुरा चाहिँ हामी पछि गरौँला, it's quite expensive. Without getting delayed, so हामी चाहिँ अब यसको सिधै अनबक्सिङमा जान्छौँ। Let's go. So यहाँनिरबाट चाहिँ टियर गर्ने ठाउँ छ, तर मैले चाहिँ अब नेपाली पारा हो नि त होइन, च्यातिहालेँ ढ्यामढुम। एन्ड यो बक्स छ यसमा। अब यो बक्स चाहिँ हामीले यसलाई चाहिँ यसरी खोल्नु पर्ने हुँदो रहेछ। यहाँभित्र के छ है, फर्स्टमा तपाईँको यसमा चाहिँ स्मेलहरू नआओस् भनेर यो राखेको जस्तो लाग्यो मलाई है। अब अर्को छ हामीसँग यो छ वायरलेस एमी एसेसरिजहरू छ यसमा। अनि त्यो वायरलेस एमी माइक राख्नुको लागि चाहिँ, माइक्रोफोन राख्नुको लागि हामीसँग केस पनि आएको छ, ब्ल्याकमा छ, it's beautiful. र हामीसँग रहेको छ वायरलेस एमीको एसेसरिज, तपाईँहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, and it's so well package. त्यसपछि हामीसँग रहेको छ यहाँ थोरै पेपर वर्कहरू। यसमा चाहिँ तपाईँको रेगुलेटरी एन्ड सेफ्टी गाइड्सहरू रहेछ। यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजमा छ, तपाईँको इङ्ग्लिसमा छ अनि फ्रेन्चमा छ, इटालियनमा धेरै पढिनँ मैले। And let's get back to the, oh my god, so यसरी आएको छ। I don't want miss है, तपाईँहरूलाई म यस्तो देखाउन चाहन्छु कि लाइक जस्तो आएको छ नि त्यस्तै देखाउन चाहन्छु कि। ल हेर्नुहोस्, बब्बाल छैन त। ल हेर्नुहोस् त, मेन ब्युटी भनेको चाहिँ यहाँनिर छ, एउटा त निस्कि नै हाल्यो। Wow amazing. ल हेर्नुहोस् कस्तो बवाल छ नि है, कस्तो राम्रो रहेछ क्या। यसको हामी पहिला अगाडिको खोल्छौँ, यसको पनि निकालौँ। यहाँ दुईवटा छ कि, एउटा चाहिँ रिसिभर छ अनि एउटा चाहिँ टकिङको लागि छ। ल हेर्नुहोस्, अब हामीसँग एसेसरिजमा यसको फर्महरूदेखि ल्याएर कुराहरू हुन्छ, त्यो चाहिँ अब हामी एसेसरिज खोल्छौँ। र सुरुमा चाहिँ हाम्रो यस्तो रहेको छ है। यो चाहिँ तपाईँको क्लिप अड्काउनको लागि, जस्तो तपाईँले अड्काउँदाखेरि यहाँ अड्काउन मिल्यो होइन मजाले। म ट्राई गरिदिए है त। मेड इन अस्ट्रेलिया रहेछ नि त नि। यसरी तपाईँको यहाँ कस्तो बवाल छ है, यो हुन्छ टक्क यहाँ। अनि अहिले निकालेँ, यहाँ दुईवटा छ, एउटा चाहिँ रिसिभर छ अनि एउटा चाहिँ हाम्रो गोप्रोमा राख्न मिल्ने पनि छ हाम्रो। एन्ड ब्याट्री लेभलहरू छ यहाँनिर, ब्याट्री कति छ भनेर, पेयरिङ भयो कि भएन भनेर। यो चाहिँ आरएक्स हो, यो चाहिँ टिएक्स हो। कस्तो राम्रो रहेछ, लास्टै राम्रो लाग्यो मलाई त हेरेर। यहाँ अझ फिचर पनि छ तपाईँको, यहाँ माथि चाहिँ तपाईँ क्यामेरा लिएको छ, यहाँ चाहिँ माइक होइन। अनि अर्को आरएक्स रिसिभरमा यो भनेको चाहिँ तपाईँले टिएक्स है, टिएक्स भनेको चाहिँ तपाईँले आफूमा राख्न मिल्ने भनेको चाहिँ यो हो। अनि आरएक्समा चाहिँ तपाईँले क्यामेरामा राख्नुपर्ने यो हो, रिसिभर हो। यो चाहिँ तपाईँले टकिङको लागि हो है। I don't exact TX भनेको चाहिँ एक्ज्याक्ट मलाई थाहा छैन होइन, तपाईँलाई थाहा छ भने प्लिज यसलाई चाहिँ तपाईँले कमेन्ट गर्नु तल के रहेछ। Let's see. अब म यसलाई ठ्याक्कै तपाईँको अगाडि नै राख्छु है। I hope यो देखिरहेको छ होला, सायद देखेको छैन, मैले अलिकति साइडमा राख्छु। ओ वाउ, खस्दा नि मङ्खत लाग्छ त। ल हेर्नुहोस् दुइटा। अब हामी खोल्दैछौँ हामी एसेसरिज। अब यसमा छ मेनली एसेसरिज होइन। अब यसमा वायरलेस एमी एसेसरिजमा चाहिँ मेनली तपाईँलाई चाहिने कुराहरू चाहिँ यसमै हुन्छ। इजी छ खोल्नको लागि। ल हेर्नुहोस्, तपाईँले यहाँ पढ्न सक्नुहुन्छ के के छ भनेर, यसको फिचर्स यहाँ लेखेको छ। यसमा चाहिँ दुईवटा चाहिँ फर विन्डसिल्ड छ, USB C to USB C cables, one carry pouch देखाइहालेँ अगाडि। अनि वान इन्टु आरएक्स भन्ने चाहिँ रिसिभर रहेछ, वान इन्टु भन्ने ट्रान्समिटर रहेछ।
है, तपाईँलाई मैले काम लाग्दिनँ। अनि त्यहाँदेखि यसमा चाहिँ SC 2 3.5 mm TRS र TRS तपाईँको केबल छ यो जोड्नको लागि है। अब यसमा के के लेखेको छ भने सिम्पल टु युज एउटा एकदमै gain assist technology from crystal clear audio, built in microphones, no additional accessory required, works with camera, computer and smartphones, iOS, Android सबैको लागि, compatible with FreeROD video and audio app। So सबै कुरा चाहिँ यसमा एकदमै फिचर छ। यो चाहिँ वान अफ the best नै हो, DJI पछिको सायद बेस्ट नै हो। तर पहिला त रड नै आएको थियो, त्यसपछि बल्ल DJI आएको। DJI is quite expensive and quite handy पनि छ, तर ठिकै छ। ह्यान्डी भनेको इजी टु युज है। झुक्किन नझुक्किनु, कति खसेको भने नखस नि धेरै। ट्रान्समिटर हो या बिचरा ट्रान्समिट गर्नु आत्तिसक्यो होला भनेअनुसार। फर हेर्नु न, यहाँबाट पल चाहिँ यहाँभित्र हान्दैछ, फर हेर्नुहोस् यहाँ। अनि हामी सट्टै खोल्छौँ अब यसलाई, यहाँ साइडमा राखौँ। हेर्नु TSC रडको, यसमा चाहिँ तपाईँको लेआउटहरू छ। I don't know what is this। यसमा चाहिँ गाइडेन्सहरू, सेफ्टी गाइडेन्स कति लामो रहेछ क्या, कसरी युज गर्ने भन्ने कुराहरू चाहिँ यहाँनिर चाहिँ पेपर वर्क। एन्ड गाइज, सो यति चाहिँ हाम्रो रहेको छ अनबक्सिङ, यो छ। अब यसबाट भिडियो बनाउँछौँ, यसलाई हामीले कहाँ कहाँ जोड्यो त्यो पनि नेक्स्ट भ्लगमा बनाइहाल्छौँ। सो अहिलेको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, फर्स्ट इम्प्रेसन चाहिँ रड वायरलेस एमीको चाहिँ कस्तो रह्यो, please don't forget to comment below होइन। म त एकदम एक्साइटेड हुन्छ नि, लाइक देख्ने बित्तिकै पनि शब्दै छैन क्या, लाइक सो एक्साइटेड। अबको साउन्ड क्वालिटी चाहिँ अझ बेटर आउँछ, अझै बेटर, किनभने मेरो च्यानलमा चाहिँ अझै बेटर चाहिँ मलाई चाहिँ क्वालिटीहरू लिनु चाहिँ एकदमै मन लागेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई बाहिर भ्लगिङ गर्दा पनि मलाई कुनै टाइपको डिस्टर्बेन्स आउनु भएन, बाहिर एक्स्ट्रा साउन्ड आउने भएन, झन्झट हुने भएन, एडिटिङमा झन्झट हुने भएन। यति सामग्री भइसकेपछि चाहिँ मेरो भ्लगिङ एक्सपिरियन्स चाहिँ अझै राम्रो हुन्छ र यो मेरो भन्दा पनि हजुरहरूको लागि हो। सो that तपाईँले चाहिँ मेरो pure sound, crystal clear audio सुन्न पाउनु, बाहिरको झन्झट झान्झट सुन्यो भने मान्छेलाई अलि अक्वर्ड लाग्छ, त्यो चाहिँ नआओस् भनेर I spend lot of money on this, and specially thanks to my wife for sending me this straight from USA. I love you धेरै and thank you so much. I want to take a permission to end this vlog. So stay tuned for the next vlog and please don't forget to subscribe my channel and be the part of STM vlog. Bye bye.